Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र यो मैले हजुरहरूलाई देखाउँदै गरेको चाहिँ अर्किडको बिरुवा हो, जसलाई चाहिँ मैले रिपोर्टिङ गरेर योभन्दा अगाडिको भिडियोमा चाहिँ हालिसकेको थिएँ। र हेर्नुहोस् त अर्किड कति राम्ररी फुलेको छ। र यो अर्किड चाहिँ मैले साँच्ची भने नबेची नबेची राखिराखेको छु है। र अर्किडमा पनि तपाईँको हेर्न सक्नुहुने हुन्छ होइन, तपाईँले आउच बिस्तारै बिस्तारै एकदम सेन्सिटिभ हुन्छ है यो महँगो प्लान्ट, माया लाग्दो प्लान्ट। अनि यी हेर्नुहोस् त, यी कस्तो मजाले फुलेको छ, तिनवटा फुलेको छ है। यसको चाहिँ स्टेम अलिक कस्तो छ्यास्ल्याक्क भएर यस्तो भुइँतिरबाट गएको छ क्या, अलिकति यसरी माथि उठेर गयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। भुइँतिर गएको छ, अब के भन्नु, अब यो पनि नराम्रो त भन्नु मिल्दैन। हेर्नुहोस् कसरी नराम्रो भन्न सकियो त है, एकदम राम्रो छ, अट्र्याक्टिभ छ। र यो चाहिँ निकै लङ टर्म टिक्छ है, एकदम लङ लङ टर्मसम्म टिक्छ। अन्त हेर्न सक्नुहुनेछ यहाँबाट पनि फेरि अर्को साइड ब्रान्च पलाउँदैछ, यसबाटै फुल बन्ने हो। र यो फुलकै यस्तो यस्तो कोपिला यस्तो यस्तो आँख्लाहरूबाट चाहिँ फेरि यसले चाहिँ ब्रान्च पनि छोड्छ क्या, हाँगा बिगाहरू छोडेर चाहिँ यस्तो फेरि बिरुवा निकाल्न उत्पादन गर्न सकिन्छ है। र हजुरलाई देखाउँदैछु मैले, यसमा चाहिँ झार उम्रेको रहेछ र यो झार चाहिँ मैले उखालिदिँदैछु। सानो सानो झार छ, धेर ठुलो त छैन। यसलाई मैले उसको ठाउँमा अलिकति रिप्लेस गरेर राखिदिएँ भने यहाँनिर पानीको अभाव के के हो, यस्तो पानी त हालेको हुन्छ, खोइ घरि घरि पर्छ घरि पर्दैन कतैमा। ल यस्तो छ है, यो पनि एउटा भए पनि कति एट्र्याक्टिभ फुलेको छ, वाउ कस्तो ब्युटिफुल है। यो चाहिँ लिफको है, लिफको हाँगा हो, लिफ कम्पोस्ट युज गर्नुपर्छ नि त यसमा, लिफको हाँगा हो। ले भाँचियो त हौ एउटा त, यही त छ त, कहाँ भाँचियो, भाँचियो जस्तो लागेको थियो। यहाँ पनि छ, फुलिराखेको छ है। यता साइडबाट गइराखेको छ भने यो मरेको ब्रान्चलाई चाहिँ भाँच्नु पर्नेछ। र यहाँ पनि एट्र्याक्टिभ फुलिराखेको छ है, एकदम हजुरले देख्न सक्नुहुनेछ। ल it's beautiful होइन त, राम्रो छैन त, हेर्नुहोस् त यहाँनिरको मैले भाँची पठाएको छु नि त हौ, मनै कट्याक्कै खायो त हौ। काम गर्दा एउटा न एउटा बिगार चाहिँ जहिले हुन्छ क्या मबाट, सो स्याड, दुःख लाग्ने कुरा है। अब यता पनि बर्ड लागिरहेको छ कोपिला, भिडियोको चक्करमा फुलै मेरो भाँचियो कि। यो चाहिँ निकाल्नु पर्ने हो है, अब यसलाई चाहिँ कट गरेर निकाल्नुपर्छ। It's a blooming bud. हेर्नुहोस् है कति राम्रो फुलिरहेको छ। ल छैन त राम्रो, एकदम राम्रो छ नि, वाउ। सो यहाँ अर्को पनि हजुरलाई देखाउन गइरहेको छु र यो पनि यिनीहरूकै सेट हो। यो यिनीहरू डिफ्रेन्ट कलरको हो, यिनीहरू दुइटा। यो वाइटमा थियो है, वाइटको चाहिँ यहाँ पुरा यो त म त फुल्न लागेछ भनेर खुसी भएको त है। यता यस्तो हेर्नुहोस् न, यसरी फुल्न लागेछ भनेर खुसी भएको त यहाँनिर नै पुरै तपाईँको पुरा पहेँलो सुकेर आउँदैछ क्या, पहेँलो सुकेर आउँदैछ। यो पनि सुकेको छ, के छ यसको अवस्था? ए लौ ल कुहे छ। ल सबै चिज 100% हुँदैन भनेको चाहिँ यही हो के, नर्सरीवालाहरूको पनि कहाँ 100% हुँदो रहेछ त। यो त एकदम महँगो फुल पो हो त हौ, बर्बाद भएछ त हौ। बाहिर बाहिर छ, पानी ज्यादा भएछ हौ, कुनैमा पानी कम्ती छ है, सुक्खा, उता पनि सुक्खा। यसमा चाहिँ के भएर पानी ज्यादा भयो त? अब यत्तिकै भए पनि गाडिदिइराख्नु पऱ्यो नि, बाँचिहाल्छ कि कतै।
यो चाहिँ मेरो अर्किडको बिरुवाहरू है।